दर्शकवृन्द नमस्कार। समय आफ्नै गतिमा चल्छ, न त छिटो न त ढिलो, तर पनि समय बितेको पत्तो हुँदैन। जीवनले समय सिकाउँछ, समयले देश, काल, परिस्थिति र पात्रभन्दा पनि धेरै जीवन सिकाउँछ। भिडभाडमा, एकान्तमा, घरभित्र, घर बाहिर, बिहान साँझ राति हरेक क्षण सिकाइरहन्छ समयले, यदि हामीले सिक्न चाह्यौँ भने। हिजो विगतको चिहानमा गइसक्दा र भोलि भविष्यको गर्भमा रहँदा हामी आजमा बाँचिरहन्छौँ। विगत, वर्तमान र आगतको बहावमा यिनै भोगाई र सिकाइको सम्मिश्रण कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई स्वागत छ र कार्यक्रमका साथ उपस्थित भएको छु म किशोर पन्थी। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकजना अमेरिकाको न्युयोर्क निवासी विशिष्ट व्यक्तित्वलाई पाहुना बनाएका छौँ। उहाँ न्युयोर्क लाइफ इन्सुरेन्स जस्तो चर्चित अमेरिकाको इन्सुरेन्स कम्पनीमा पार्टनर लेभलको पदमा पुगिसक्नु भएको छ। उहाँ हुनुहुन्छ यम अधिकारीजी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद किशोरजी, सबैलाई नमस्कार।
तपाईँ न्युयोर्क लाइफ इन्सुरेन्सको एउटा प्रतिष्ठित इन्सुरेन्स कम्पनी, त्यसको पार्टनर लेभलमा कार्यरत हुनुहुन्छ यति बेला। त्यो लेभलसम्म पुग्नको लागि यहाँले के कस्ता सङ्घर्षहरू गर्नु पर्यो?
एकदम राम्रो क्वेसन राख्नुभयो किशोरजी। अब अमेरिका आइयो, धेरै कुराहरू सिक्नुपर्ने बाँकी थियो।
हजुर।
नेपालमा मेरो ल ब्याकग्राउन्ड अनि प्लस फाइनेन्स एन्ड म्यानेजमेन्ट पनि पढेको, अनि त्यो कारणले गर्दाखेरि अब के अरे सुरुमा आउँदाखेरि एउटा चाहिँ गभर्मेन्ट हेल्थ इन्सुरेन्समा के अरे आबद्ध भएर काम गर्ने मौका पाएँ 2006मा।
हजुर, कहिले? 2006मा।
हजुर।
ओके।
अनि त्यसपछि त्यसको लगत्तै एउटा प्रेस्टिजियस कम्पनी हो अनि यसको हेल्थ फर्स्ट भनेर, अनि गभर्मेन्टको न्युयोर्क स्टेटको सबैभन्दा ठुलो कम्पनीको रूपमा चाहिँ कार्य चाहिँ भनौँ न एक्टिभली काम गरिरहेको कम्पनी, हेल्थ इन्सुरेन्स सम्बन्धी थियो।
हजुर, त्यो हेल्थ इन्सुरेन्स सम्बन्धी थियो। हजुर
अनि त्यहाँ चाहिँ धेरै मान्छेहरूलाई एउटा सेवा गर्ने मौका पाएँ। अनि त्यसपछि त्यसको लगत्तै मैले आफ्नो स्टडी पनि स्टार्ट गरेको थिएँ। अनि त्यसपछि सुरुवात गर्दै जाँदाखेरि एउटा मेट लाइफ इन्सुरेन्स कम्पनीमा, जीवन बिमा कम्पनीमा एज अ फाइनेन्सियल एडभाइजर त्यो पोजिसनमा काम गर्ने मौका पाएँ।
त्यो चाहिँ जीवन बिमा कम्पनी। हजुर हजुर
अनि त्यसमा काम गर्दै जाँदाखेरि धेरै अनुभवहरू बटुलेँ, धेरै ट्रेनिङ अनि धेरै चाहिँ नि नलेजहरू लिएँ यो फाइनेन्स, अमेरिकन फाइनेन्स एन्ड बिमा सम्बन्धी, लाइफ इन्सुरेन्स सम्बन्धी, प्लस इन्भेस्टमेन्ट सम्बन्धी, अनि रिटायरमेन्ट, स्टेट प्लानिङ, धेरै कुराहरूको नलेज र ज्ञान लिएँ।
हजुर हजुर
र त्यसै प्रसङ्गमा अनि फेरि अर्को अपर्च्युनिटी मलाई आयो न्युयोर्क लाइफबाट, ल तपाईँ म्यानेजमेन्टको लागि हाम्रोमा किन नआउने त भन्ने किसिमको कुरा भयो। र त्यसै सन्दर्भमा मैले एकजना ठुलो एउटा प्रतिष्ठित व्यक्तिलाई फेरि उहाँसँग मेरो चाहिँ सम्पर्क हुन पुग्यो।
हजुर
उहाँ चाहिँ अहिले मेक्सिको हेड हुनुहुन्छ अनि उहाँको नाम चाहिँ जन बायर भनेर इन्सुरेन्स इन्डस्ट्रीकै एकदम प्रेस्टिजियस मान्छे हुनुहुन्थ्यो।
ए हजुर,
अनि उहाँले चाहिँ नि मलाई गाइड गर्नु होला, ठिक छ भनेर। अनि त्यसपछि फर्चुनेटली मैले फेरि धेरै कुराहरू सिक्ने मौका पाएँ, कम्पनीले पनि मलाई धेरै कुराहरू सिकायो र ग्रेजुअली चाहिँ मेहनत गर्दा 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 यो पोजिसनमा आएर झन्डै 5 वर्ष।
कुन लेभलको पद हो यो? न्युयोर्क लाइफ इन्सुरेन्समा पार्टनर लेभलको पद कस्तो खालको पद हो, यसबारेमा पनि अलिकति बताइदिनुहोस् न थोरै।
हाम्रो म्यानेजमेन्टमा पनि धेरै किसिमका हायरार्की र पदहरू हुन्छन्।
हजुर
अब management associate, assistant, associate partner अनि पार्टनर र के अरे एजेन्सी एसोसिएट, विभिन्न म्यानेजमेन्टको क्याटेगोरी हुन्छ। स्टार्टिङ फ्रम के अरे एजेन्सी एसोसिएटबाट मान्छेहरूले नर्मली सुरु गर्छ। मैले म्यानेजमेन्ट एसोसिएटबाट सुरु गरेको थिएँ।
हजुर हजुर,
अनि त्यसपछि म्यानेजमेन्टबाट अनि म पार्टनरमा नियुक्ति भएँ 2012मा।
12मा। हजुर
हजुर। अनि त्यसरी अब फेरि नेक्स्ट प्रमोसनको होप गरिरहेको छु सिनियर पार्टनरमा।
हजुर,
अनि 2016 प्रोबेबली म फेरि सिनियर पार्टनरमा प्रमोसन हुने चान्सेस छ। अब मिहिनेत गरिरहेका छौँ होइन, त्यसको लागि फर्दर स्टडी, फर्दर एक्सपिरियन्स अनि धेरै कुराहरूको फेरि त्यहाँनिर मिट गर्नुपर्ने हुन्छ। त्यो मिट गर्ने क्रममा होपफुली म त्यहाँ पुग्छु भन्ने एउटा आशा छ।
10 वर्ष भयो अमेरिका आएको।
10 वर्ष भयो।
के को सिलसिलामा आउनुभएको थियो त्यति बेला?
अलिकति स्टडी गर्ने हिसाबले आइपुगेको थिएँ अमेरिकामा।
हजुर हजुर, जुन सपना बोकेर आउनुभएको थियो त्यो पुरा भयो या पुरा हुने दिशामा छ?
हजुर। फ्रेङ्कली भन्नुपर्दाखेरि त्यतिखेर हामी नेपालीहरू एउटा चाहिँ नि के अरे एउटा गोल, भिजन केही पनि नभएर आइँदो रहेछ यहाँ आउँदाखेरि।
हजुर
अनि त्यो गोल र भिजन चाहिँ नि यहाँ आएर मात्रै सेटअप गरेँ मैले, अब म के गर्ने त भनेर।
हजुर
किनभने नेपालबाट गोल र भिजन बनाउन बडा कठिन थियो, किनभने मलाई कुनै आइडिया थिएन त्यहाँबाट अमेरिकाको बारेमा।
हजुर।
र केही समयपछि ल म यो डेस्टिनेसनमा पुग्छु, मिस्ट्री जस्तो पनि थियो एक्ज्याक्टली।
अमेरिका एउटा मिस्ट्री जस्तो पनि थियो त्यति बेला। हजुर
त्यसले गर्दा अलिकति गोल र भिजन जबसम्म मान्छेले आफ्नो उसमा कोरिँदैन, लिखित भनौँ न रिटर्न गोल एन्ड भिजन बनाइयो भने बल्ल त्यो ठाउँमा पुगिँदो रहेछ भन्ने कुराको हामीले अनुभव गऱ्यौँ होइन। र त्यसैमा एउटा लगातार इमान्दारिताका साथमा आफ्नो पेसाप्रति होइन एउटा एथिकल रूपमा प्र्याक्टिस गर्दै गइयो।
हजुर
अनि त्यसैले एउटा सर्टेन लेभलसम्म आफै पनि मेहनत गरेपछि पुगिँदो रहेछ भन्ने कुराहरू हो।
हजुर।
र कर्मको त्यही त हो नि, कर्मको फल को आशा नगर्ने, तर पनि जस आफ्नो कर्म गर्न कन्टिन्यू राख्दै गइयो भने त्यसले त्यो डेस्टिनेसनमा चाहिँ आफै पुर्याउँदो रहेछ।
मान्छेहरू धेरै सपनाहरू बोकेर अमेरिका आउँछन्। कसैको पैसा कमाउने सपना हुन्छ, कसैको लाइफ सेटअप गर्ने सपना हुन्छ, कसैको खुसी साथ जीवन बिताउने सपना हुन्छ, फरक फरक खालका सपनाहरू हुन्छन्। कतिको पैसा कमाउनु भयो अमेरिका आएर?
अमेरिकामा आएर भगवान्को कृपाले, साथीभाइहरूको सबैको मायाले ठिकै छ, राम्रै आफ्नो चाहिँ नि जीविकोपार्जन गर्नलाई कुनै अप्ठ्यारो छैन। एउटा अमेरिकाका अमेरिकनहरूको स्ट्यान्डर्डमा, राम्रा खाले अमेरिकनहरूको स्ट्यान्डर्डमा आफ्नो लाइफ स्टाइल चाहिँ बितिरहेको महसुस गरिरहेको छु विगत लामो समयदेखि।
हजुर हजुर
त्यो पनि एउटा भाग्यकै कुरा भनौँ र मेहनतको कुराहरू, मेहनत प्लस भाग्य दुइटैलाई जोडेर हेरौँ।
हजुर। मेहनत र भाग्यले गर्दा यहाँसम्म पुर्यायो भनौँ।
हजुर हजुर हजुर।
खुसी चाहिँ कतिको हुनुहुन्छ अमेरिकाबाट, अमेरिकी जीवनबाट?
म धेरै खुसी छु वास्तवमा। अमेरिकी जीवनबाट वास्तवमा भन्नुपर्दा धेरै खुसी छु, किनभने यो कन्ट्रीमा धेरै अपर्च्युनिटीहरू छ, धेरै कुराहरू सिकियो।
हजुर हजुर
अनि यहाँको अमेरिकन के अरे कलेजबाट चार्टर लिडरसिप फेलो गर्ने मौका पाएँ। अनि त्यो क्रममा पनि धेरै कुराहरू एउटा लिडरसिप सम्बन्धी स्किलहरूको कुराहरू पनि सिक्ने मौका पाइयो। र त्यसले गर्दा अब तपाईँको कहिलेकाहीँ सम्झिन्छु, देशमा नेताहरूको गुण स्किल्सहरू नपुगिरहेको स्थिति देख्छु। सायद कहिलेकाहीँ अब उहाँहरूसँग कम्युनिकेसन हुँदाखेरि हामीले पनि केही थप ऊर्जा दिन सकिन्थ्यो कि देशको लागि भन्ने चाहिँ त्यो पनि लाग्छ यहाँको।
हजुर
किनभने यो कन्ट्री आफैमा सम्भ्रान्त छ र त्यो लेभलको एउटा नलेज लिने मान्छेहरू अलिक कमै हुनुहुन्छ। र के छ भन्दाखेरि देशले चाहिँ नि जुन किसिमको अहिलेको आवश्यकता छ त्यहाँ चाहिँ धेरै सुधारको आवश्यकता छ। र अमेरिका र नेपालका मान्छेहरूलाई जोडेर हेर्दा भोलि अमेरिकन भूमिमा केही सिकिसक्नुभएका साथीहरूको सल्लाह सुझावबाट नेपालका पोलिटिसियनहरू, नेपालका व्यापारीहरू उहाँहरू चाहिँ आबद्ध हुनुभयो भने धेरै कुराहरू पाउनुहुन्छ भन्ने एउटा चाहिँ मेरो विश्वास पनि छ।
हजुर। नेपाल कतिको जानुहुन्छ?
नेपाल कहिलेकाहीँ जान्छु,
अन्तिम पटक कहिले जानुभयो?
यही के अरे दसैँमा, दसैँ तिहार।
तपाईँसँग भेट पनि भएको थियो सायद काठमाडौँमा हाम्रो।
हजुर
हजुर। अमेरिकामा बस्ने क्रममा नेपाल चाहिँ कतिको मिस हुन्छ?
हजुर। नेपाल त सधैँ मिस हुन्छ, किनभने अब आफ्नो जीवनको धेरै जसो समय चाहिँ नेपालमै बिताइयो।
हजुर हजुर
अनि त्यसले गर्दा साथीभाइ, आफन्त, इष्टमित्रहरू सबै त्यही हुनुहुन्छ। हाम्रो मन के अरे शरीर यो ठाउँमा छ, तर मन मस्तिष्क जहिले पनि नेपालमै हुन्छ होइन।
हजुर।
कोही नेपालबाट आउनु भने कति खुसी हुन्छौँ हामी। नेपालीलाई केही पर्यो भनेर, केही दुःख भयो भने हामी त्यहाँ पुगिराखेका हुन्छौँ। त्यसले गर्दाखेरि नेपाल त अलवेज हाम्रो हृदयमा छँदैछ।
धेरै मान्छेहरूलाई सोध्ने पनि गरेको छु, बिजनेसम्यानहरू, सक्सेस, विभिन्न क्षेत्रमा सक्सेस भएका मान्छेहरूलाई पनि सोध्ने गरेको छु, यो सफलता व्यवसायमा लाग्ने क्रममा के कुराको अलिकति मिस हुन्छ भन्दा उहाँहरूले अलिकति पारिवारिक लाइफ चाहिँ नि हाम्रो अलिकति मिस हुन्छ, हामीले टाइम दिन सकिरहेका हुँदैनौँ भन्ने खालको कुरा गर्नुहुन्छ। तपाईँ सफलताको सिँढीतिर चढिरहँदा त्यो तपाईँलाई कतिको अनुभव हुन्छ?
अवश्य पनि हो, किनभने टाइम म्यानेजमेन्टको कुरा हो। कहिलेकाहीँ अब सकिरहेको हुँदैन नेपालतिर पनि फोन गर्न यताउता गर्नलाई, तर पनि एकदम मिस भइराखेको हुन्छ।
हजुर
अनि कुरा गर्छु, खुसी हुनुहुन्छ सबैजना होइन फोन गर्दाखेरि।
हजुर
अनि त्यही हो, अब दुइटै कुरालाई ब्यालेन्स मिलाउनु त गाह्रो छ, तर हामीले चाहिँ टाइम म्यानेजमेन्ट त गर्नैपर्छ, किनभने परिवार पनि इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट हो, आफ्ना मान्छेहरू पनि एकदमै इम्पोर्टेन्ट हो, व्यवसाय पनि इम्पोर्टेन्ट हो।
हजुर।
यो सबैलाई एउटा संयोजन मिलाएर अगाडि बढ्दाखेरि ब्यालेन्स मिलाउनु पर्ने आवश्यकता रहन्छ।
ब्यालेन्स गर्नु पर्यो। हजुर। जस्तो इन्सुरेन्सको कुरा गर्दा अहिले त धेरै इन्सुरेन्स गर्ने एजेन्टहरू पनि असाध्यै धेरै भइसक्यो है। न्युयोर्क लाइफको पनि तपाईँले नै म्यानेज गर्ने पनि धेरै नेपालीहरू होला।
मेरो म्यानेजमेन्टमा पनि धेरै नेपालीहरू हुनुहुन्छ।
यो आकर्षण बढ्नुको रहस्य के हो?
एउटा त के छ भने अनगोइङ लर्निङ सिस्टम भनौँ, हाम्रो ट्रेनिङ एन्ड डेभलपमेन्टले मान्छेहरूलाई स्किल पनि निकै सार्प गरेर लान्छ।
हजुर
अनि त्यसपछि एउटा फ्रिडम छ कामप्रति, मान्छेहरूले चाहिँ अलिकति आफ्नो टाइम म्यानेजमेन्ट राम्रो तरिकाले गर्न सक्छन्, आफ्नो फ्यामिली टाइम, आफ्नो त्यो। अनि त्यसपछि अब मेहनत गर्नेहरूलाई इन्कम पोटेन्सियल पनि राम्रै छ। त्यस कारणले गर्दाखेरि यो एट्र्याक्सनको तिनवटा पोइन्ट जहाँसम्म लाग्छ त्यो हुनुपर्छ भन्ने मेरो आँकडा हो।
अहिले वर्तमानमा अमेरिकाको नेपाली समाजमा बिमाका बारेमा धेरै चर्चा परिचर्चाहरू, जीवन बिमाको बारेमा धेरै चर्चा परिचर्चाहरू सुनिने गरेका छन्। एजेन्टहरूले हामीलाई अपव्याख्या गरेर जीवन बिमाहरू बेचे, एजेन्टहरूलाई फाइदा पुग्ने खालका मात्रै बेचे, अपव्याख्या गरे, मिसरिप्रेजेन्ट गरे भन्ने खालका गुनासाहरू पनि धेरै मान्छेहरूले गरिरहेको स्थिति छ। त्यो बारेमा धेरै कार्यक्रमहरू पनि भइरहेका छ। एजेन्टहरूले मिसरिप्रेजेन्ट गर्ने अथवा प्रोडक्टको बारेमा जानकारी दिँदा गलत तरिकाले जानकारी दिने, मान्छेहरूलाई स्पष्ट बुझ्ने तरिकाले जानकारी नदिने खालका समस्याहरू, तपाईँले यो समस्या चाहिँ कतिको देख्नुहुन्छ? यो समस्याबारे तपाईँ के भन्नुहुन्छ यतिखेर?
अहिले यो चाहिँ एकदम राम्रो क्वेसन उठाउनुभयो। समय सन्दर्भ त्यस्तै चलिरहेको छ। मान्छेहरूले जीवन बिमाको बारेमा अपव्याख्या गरेको त्यस्ता कुराहरू धेरै नै आइरहेको छ र धेरै गुनासाहरू चाहिँ सुन्नमा आइरहेको छ। त्यसको चाहिँ नि रिजन चाहिँ छ। अब कतिपय कम्पनी बजारमा जस्तो छ नि, एउटा चाहिँ अब सिगरेट बेचिनु हुँदैन थियो तर सिगरेट बेचिन्छ, होइन? अब त्यो एथिकल हो या बिजनेस कस्तो
तर धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर त्यहाँ नोटिस चाहिँ लेखेको
अब बजारमा पाइने सबै चिजहरू ठिक नहुनु पनि सक्छ। त्यो कस्टमरले पनि अलिकति हेर्नु पर्यो, अलिक एनालाइटिकल हुनु पर्यो भन्छु म चाहिँ।
ए हजुर।
अब कस्टमरहरू पनि के छ भने सिधै आफ्नो मान्छे भनेर बिलिभ नगर्दा राम्रो हुन्छ, किनभने बिजनेस गर्ने एउटा कुरा हो, आफ्नो मान्छे भन्ने अर्को कुरा हो। त्यसले गर्दा अब यहाँनिर एउटा समस्या चाहिँ नि त्यसरी पर्न गइरहेको छ। यो नेपाली बिचमा बढी जस्तो समस्याको खडा भइरहेको स्थिति छ। त्यस्तो मिसरिप्रेजेन्टेसन हुँदाखेरिको अवस्थामा यहाँ त एक्जिस्टिङ ल छ। कसैले मिसरिप्रेजेन्ट गर्यो भनेपछि, कम्प्लेन गर्यो भने सम्बन्धित निकायमा, जस्तो State Department of Insurance, Attorney जनरलको कार्यालय, त्यसपछि गएर तपाईँको के अरे सम्बन्धित इन्सुरेन्स डिपार्टमेन्ट, इन्सुरेन्स कम्पनीमा पनि कम्प्लायन्सको अफिसरहरू हुन्छ। उहाँहरूलाई चाहिँ रिपोर्ट गर्यो, हामीलाई चाहिँ मान्छेहरूले मिसरिप्रेजेन्ट गर्यो, गलत कुराहरू भन्यो भन्ने किसिमले चाहिँ नि आफ्नो रिपोर्ट लेखिदियो भने त्यो फर्दर के अरे यो जुन ड्यामेज कन्ट्रोलको काम गर्छ। त्यसले गर्दा एउटा सबभन्दा ठुलो कमी चाहिँ नेपालीहरूले कम्प्लेन नगरिदिएर समस्या भइरहेको छ।
कम्प्लेन गरिदिनु पर्यो यदि समस्या भयो भने, भिक्टिम भएको छ भने।
भिक्टिम कोही हुनुहुन्छ भने उहाँहरूले फिल फ्री चाहिँ नि आफ्नो कम्प्लेन राखिदिनु भयो भने त्यसपछि त्यसको न्याय
इन्भेस्टिगेट गरेर अगाडि बढ्न सजिलो हुन्छ।
यो कन्ट्री जतिको हाइली रेगुलेटेड कन्ट्री कुनै पनि छैन। खालि चुप्प लागेर बस्दाखेरि
अलिकति एजेन्टहरू आफैले पनि नबुझ्या हुन् कि इन्सुरेन्सको बारेमा धेरै कुराहरू त पहिला त आफूले बुझ्नु पर्यो नि राम्रोसँग क्लाइन्टहरूलाई बुझाउनको लागि।
हो, कतिपय इन्सुरेन्स कम्पनीहरूमा राम्रो ट्रेनिङको सिस्टम छैन, होइन? कतिपयमा चाहिँ के छ भने वेल ट्रेनिङ प्राप्त मान्छेहरू छैन, कसरी म्यानेज गरिराखेको छ, कसरी सुपरभिजन गरिराखेको छ भन्ने कुरा पनि मान्य लाग्छ। त्यसले गर्दा सबैजसो कम्पनीहरूमा ट्रेनिङको सिस्टम छैन। तर हाम्रो के छ भन्दाखेरि 3 इयर्ससम्म हामी ट्रेनिङ गराउँछौँ मान्छेहरूलाई।
हजुर, न्युयोर्क लाइफ इन्सुरेन्सको
3 इयर्ससम्म पुरा ट्रेनिङ गराउँछौँ अनि बल्ल उहाँहरू ग्रेजुएसन हुनुहुन्छ। तर बिजनेस प्र्याक्टिसमा हामी मोनिटर गर्छौँ, सुपरभिजन गर्छौँ। त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो किसिमको समस्याहरू एकदमै कम आउँछ। तर बाँकी जुन कम्पनीहरू छन्, कतिपयमा ट्रेनिङको सिस्टम बडा गाह्रो छ। त्यो खालकोमा चाहिँ नि अब एजेन्टहरूले नै कम्प्लिट कुरा नबुझेपछि अब जति कुरा बुझेको छ त्यति नै बुझाइदिने काम गर्छ उनीहरूले आफ्नो बिजनेसको लागि। अनि त्यसले गर्दा यो मिसरिप्रेजेन्टेसन भइरहेको कि इभन राइट इन्टेन्सन हुँदा पनि उनीहरूले प्रडक्ट नलेजको कमीको कारणले गर्दाखेरि अनि त्यसले गलत डिरेक्सनतिर लगिराखेको हुन्छ।
रिजल्ट ब्याड निस्कने हामीलाई यति बेला अमेरिकामा रहेका धेरै नेपालीहरूले पनि हेरिरहनु भएको छ, नेपालमै भएका नेपालीहरूले पनि हेरिरहनु भएको छ, जो पछि अमेरिका आउने नेपालीहरूले पनि हेरिरहनु भएको होला। अमेरिकामा आइसकेपछि जीवन बिमा किन्दा, अमेरिकामा आइसकेपछि या अमेरिकामै रहेका नेपालीहरूले जीवन बिमा किन्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ नि 1, 2, 3 पोइन्ट वाइज भन्दा के हुनसक्छ?
फर्स्टमा चाहिँ के छ भन्दाखेरि पहिलो कुरो मान्छेले हेर्नुपर्ने भनेको कस्तो कम्पनीसँग हामीले डिल गरिरहेछौँ। यहाँ चाहिँ गुगल गर्दाखेरि एकदम इजी, होइन? गुगल गर्यो, जस्तो एउटा कम्पनीलाई टाइप गर्नुहोस् अनि त्यहाँनिर कुन चाहिँ रेटिङ छ त। यहाँ चाहिँ चारवटा रेटिङ गर्ने अर्गनाइजेसन छ, त्यसले हाइरार्की छुट्याउँछ कम्पनीको, AM the Best, Fitch, Moody's and Standard and Poor। यो चारवटा इन्डिपेन्डेन्ट रेटिङ गर्ने अर्गनाइजेसनले त्यसको क्याटेगोरी छुट्याइदिन्छ, AAA, AA, A+ अनि BCD। यो भनेपछि सबभन्दा हाइयर त के अरे AAA rating भयो। अब कम्पनी आइडेन्टिफाई गर्ने नम्बर 1। अनि उसको चाहिँ नि फेरि कन्ज्युमर फिडब्याक पनि हेर्न सक्नुहुन्छ, कस्तो खालको कन्ज्युमरहरूको रिपोर्ट छ, गुगलमै आइहाल्छ त्यो पनि। अनि थर्ड चाहिँ, सेकेन्ड चाहिँ तपाईँको एजेन्ट कस्तो हो त, कति खालको लाइसेन्स छ उसँग, कुन खालको प्रोडक्टलाई उसले दिन सक्छ।
हजुर
अब एजेन्टहरूको पनि हायरार्की हुन्छ, जसरी डाक्टरहरूको हायरार्की हुन्छ त्यसै गरी यो फाइनेन्सियल इन्डस्ट्रीमा काम गर्ने हरेक व्यक्तिको एउटा हायरार्की हुन्छ।
हजुर, त्यो रेटिङ थाहा पाउनु पर्यो।
अब यो अन्यल त्यो मान्छेहरूको हायरार्की र लाइसेन्सको कुराहरू आउँछ। कतिपय अब त्यो मान्छेहरू स्टेट लाइसेन्स भएको नभएको, यहाँ त कतिपय प्र्याक्टिसहरू यति पनि देखियो कि लाइसेन्सै नभएका मान्छेहरूले पनि प्रोडक्ट डिल गरेर हिँडिराख्या।
ए हजुर,
त्यो भएपछि त अनि अन्यल एकदमै सिर्जना भइहाल्छ।
बेथिति हुने भयो। हजुर
तर जबसम्म कम्प्लेन पर्दैन तबसम्म थाहा हुँदैन। त्यो कारणले गर्दाखेरि समस्याको सुरुवात चाहिँ त्यसरी भइराखेको हो। र लाइसेन्सको क्याटेगोरी हेर्नु पर्यो, उसको प्रोफाइलहरू हेर्नु पर्यो, अनि यो मान्छे यो फाइनेन्सियल एडभाइजरबाट मैले के कति मोर के अरे के कति खालको प्रोडक्टहरू लिन सक्छु, कुन खालको लिन सक्छु, फिक्स प्रोडक्ट लिन सक्छु अथवा भ्यारिएबल प्रोडक्ट लिन सक्छु अथवा इन्भेस्टमेन्टको प्रोडक्ट लिन सक्छु, स्टक बन्ड होइन, अनि अथवा फाइनेन्सियल प्लानिङको कुराहरू के कति कुन लेभलसम्म लिन सक्छु भन्ने कुराको बारेमा त्यो गुगल गर्दा पनि उसको प्रोफाइलले त्यो बताउँछ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि अब सबभन्दा भरपर्दो माध्यम चाहिँ गुगल गर्ने, अनि त्यसपछि भरपर्दो एडभाइजरहरूसँग सल्लाह लिएर अनि बल्ल चाहिँ भेरिफाई गरिसकेपछि अनि प्रोडक्ट लिनुभयो भने कहिल्यै फरक पर्दैन। र के अरे भर्खर भर्खर आउनेहरूलाई त हुन त डिस्करेज गर्न खोजेको त होइन, तर उहाँहरू पनि अलिक प्रोफेसनली यो काममा आफ्नो प्रोडक्ट पुरा रूपमा जानकारी लिएर मात्रै बजारमा आउनुभयो भने अनि त्यसपछि कन्ज्युमरहरूले खोजेको चिज पाउनुहुन्छ। र अब जसरी एउटा प्रोसेसको कुराहरू हुन्छ होइन, अब डक्टर कहाँ जानुहोस्, एउटा ब्लड प्रेसर लिन्छ, त्यसपछि गएर ब्लडहरू चेक गरिन्छ, इकेजी रिपोर्ट सबै हेरिसकेपछि बल्ल मेडिसिन प्रेसक्राइब गरिन्छ।
हजुर हजुर
अब लाइफ इन्सुरेन्स मात्र एउटा प्रोडक्ट होइन जुन कुरा सबैको लागि फिट होस्।
हजुर,
त्यहाँ यहाँ त यो फाइनेन्सियल इन्डस्ट्रीको टप ठाउँ हो, विश्वकै फाइनेन्सियल इन्डस्ट्रीको राजधानी न्युयोर्क हो, जहाँ हामी आज इन्टरभ्यू गरिरहेको
के भयो भने चाहिँ लाइफ इन्सुरेन्स नलिने? कस्तो मान्छेले लाइफ इन्सुरेन्स नलिने?
छौँ। लाइफ इन्सुरेन्स नलिने मान्छे जसको बेनिफिसरी छैन, जसलाई चाहिने जसको अगाडि पनि छैन पछाडि पनि छैन, उहाँहरूलाई त्यति लाइफ इन्सुरेन्सको आवश्यकता नपर्न सक्छ। अब उहाँले आफ्नो उमेरको अवस्थाले उहाँहरूका अलरेडी छोराछोरीहरू ग्रोन भइसक्नु भएको छ, फाइनेन्सियली कठिन छ, उहाँहरूलाई डिस्पोजेबल इन्कम छैन भन्दाखेरि उहाँहरू लिनै पर्छ भन्ने छैन। उहाँहरूको
लाइफ इन्सुरेन्स इन्भेस्टमेन्ट हो, जिउँदैमा पाइने इन्भेस्टमेन्ट हो।
एउटा पार्टको लाइफ इन्सुरेन्स छ, त्यसमा चाहिँ नि के अरे बिचमा अब क्यास भ्यालुवाला लाइफ इन्सुरेन्सलाई अब पार्सियली इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ।
हजुर,
तर के छ भने अब टर्म लाइफ अभियसली डेथ पछिको हो होइन, त्यसमा पनि क्याटेगोरी र भेराइटिज अफ लाइफ इन्सुरेन्सहरू छ। अब कुनैले डेथ पछि मात्रै बेनिफिट दिन्छ, कतिले जिउँदै हुँदा पनि बेनिफिट लिन सकिन्छ।
बेनिफिट दिन्छ। 10 वर्षदेखि अमेरिकामा हुनुहुन्छ, एउटा अमेरिकन कम्पनीमा उच्च तहमा पनि पुग्नु भएको छ। धेरै नेपालीहरू पनि अमेरिकन कम्पनीहरूमा अमेरिकामा धेरै उच्च तहमा पुगेर राम्रो लेभलको कामहरू गरिरहेका छन्। एउटा नेपालीहरूको त्यो स्तर बढिरहेको अवस्था पनि छ। यो लेभलमा पुगिरहँदा अहिलेसम्म नेपालको लागि, आफू जन्मेको देशको लागि चाहिँ के गर्नुभयो?
बडा राम्रो क्वेसन गर्नुभयो। अब के अरे नेपालमा धेरै कुराहरू सोचिराखेको छ, कतिपय कुराहरू चाहिँ नि अब इन्भेस्टमेन्टकै कुराहरूका प्रसङ्गहरू पनि उठिराखेका छ, नेपालको लागि गर्ने वृद्धाश्रमहरू बनाउने कुराहरू पनि भइराखेको छ।
हजुर
हाम्रै इभन अब ओरिजिनली म त दाङबाट भएँ, अस्ति नेपालमा गएर भेटघाटको क्रममा वृद्धाश्रमहरूको बारेमा पनि अवलोकन गर्ने मौका मिलेको थियो।
हजुर
र अब यी खालका सामाजिक काम कुराहरूमा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाललाई सहयोग पुर्याउने प्रयास गरिरहेका छौँ। अब हस्पिटलका कुराहरू पनि उठिरहेका छन्। अब विभिन्न खालको कुराहरू चलिरहेको छ अहिले भर्खरै, अनि अब कतिसम्म गर्न सकिन्छ हाम्रो क्षेत्रबाट र अमेरिकन एउटा टेक्नोलोजीलाई नेपालमा चाहिँ नि के भन्छ पठाएर त्यसबाट चाहिँ नि राम्रोभन्दा राम्रो बेनिफिटहरू नेपाली जनताले पाउन् भन्ने एउटा उद्देश्य पनि हो।
हजुर
हामीले जुन किसिमको एउटा लगानी गऱ्यौँ भने त्यो पुरै नेपालको मोस्ट इम्पोर्टेन्टली त्यहाँको मान्छेहरू, नेपालमा जति पनि हाम्रा मान्छेहरू हुनुहुन्छ उहाँहरूले बेनिफिट पाउने खालले चाहिँ हामी प्लानिङ गर्छौँ।
हजुर, नेपालको लागि फाइदा पुग्ने गरी अहिलेसम्म के सिक्नुभयो?
नेपालको लागि अब कुन सेक्टरमा भन्ने कुरा आयो होइन,
हजुर, कुन सेक्टरमा योगदान दिन सक्नुहुन्छ तपाईँ?
अब मैले गरिरहेको फाइनेन्स एन्ड उसमा चाहिँ नि सेक्टरमा चाहिँ गर्न सक्छु भन्ने एउटा चाहिँ मलाई छ।
हजुर हजुर
समग्रमा फाइनेन्स बिना चाहिँ कुनै पनि समाजको परिकल्पना गर्न सकिँदैन होइन।
हजुर हजुर
र अहिले एउटा नेपालीहरूले सिक्ने भनेको, नेपालको गभर्मेन्टले सिक्ने भनेको, नेपालको राष्ट्र ब्याङ्कले सिक्ने भनेको एउटा इम्पोर्टेन्ट चिज के हो भन्दाखेरि ओपन इकोनोमीको बारेमा सिक्नुपर्ने अवस्था छ।
हजुर
किनभने अहिले चाहिँ नि हामीले चाहिँ यहाँबाट पैसा पठाउँदाखेरि जति पनि मिल्ने, तर उताबाट चाहिँ हामीले ब्लक गर्ने, एउटा सर्टेन ल्याउन नपाउने गरेको छ।
ल्याउन नपाउने,
बिजनेस इकोनोमी त्यसरी चल्दैन। बिजनेस र इकोनोमीलाई अलिकति ओपन गरियो भने चाहिँ अब त्यो देशको समग्र विकास गर्नलाई सजिलो पर्छ। किनभने ग्लोबल इकोनोमीमा हामी जबसम्म जाँदैनौँ, नेपाल चाहिँ जबसम्म ग्लोबल इकोनोमीमा पार्टिसिपेट हुँदैन, तबसम्म चाहिँ देशको विकास सम्भव छैन। यदि चाहिँ नि हाम्रो देशलाई अहिले के अरे मेरो भिजनबाट चलाउने हो भने तपाईँको के अरे अहिलेको जुन बन्ड सिस्टम इन्टरनेसनली हामीले ट्रेड गर्न पाउने त्यस्तो खालको चाहिँ नि प्रावधान देशमा लगायो भने तपाईँको त्यहाँको कुनै पनि योजना बनाउनुहोस्, त्यो योजनालाई फन्ड रेजिङको लागि ग्लोबली फन्ड रेज हुन्छ, होइन? त्यसको लागि चाहिँ हामी एउटा प्रक्रियाबाट जानुपर्छ र राष्ट्र ब्याङ्क र नेपाल सरकार त्यसमा चाहिँ नि ओपन हुनुपर्छ। ओपन माइन्डेड इकोनोमीको चाहिँ नि सिद्धान्त अनुसार चाहिँ अगाडि बढ्यो भने अनि टोटली देशलाई 10 वर्षमा धेरै माथि पुर्याउन सकिने चाहिँ योजनाहरू छ हामीसँग।
हजुर, तपाईँसँग त्यो तपाईँले सिकेको कुरा भयो। जीवन आखिर आफैमा पनि एउटा दर्शन हो, फिलोसफी हो। जीवन जिउँदै जाँदाखेरि एउटा दर्शन सिकिन्छ भन्छन्। जीवन जिउने क्रममा जीवनबाट के सिक्नुभयो?
बडा कठिन क्वेसन भनौँ कि यो बडा रमाइलो क्वेसन भनौँ कि यसलाई चाहिँ है। जीवनबाट सिक्नुपर्ने कुराहरू त एउटा चाहिँ के छ भन्दाखेरि मैले यदि सरल जीवन बिताउने हो भने चाहिँ मान्छे अत्यन्त अनेस्ट हुनुपर्छ र जहाँ गएर पनि आफ्नो शिर ठाडो बनाएर उसले कुराकानी गर्न सक्छ। इमान्दार कोसँग हुनु पर्यो? यदि व्यापारी छ भने कस्टमरसँग इमान्दार हुनु पर्यो, घरको मुली हो भने छोराछोरीसँग इमान्दार हुनु पर्यो र त्यो ट्रस्ट घट्ने अथवा नेताहरू हो भने उहाँहरू जनतासँग इमान्दार हुनु पर्यो।
र त्योभन्दा बढी आफैसँग इमान्दार हुनु पर्यो।
आफैसँग इमान्दार हुनु पर्यो। यदि आफैलाई आफूले ढाँट्न त सकिँदैन। त्यस कारणले गर्दाखेरि जुन एउटा इमान्दारिता र मेहनतीपनले मान्छेलाई जहिले पनि सरल जीवन बिताउन र सुखी जीवन बिताउन मद्दत गर्छ। एटलिस्ट रातमा सुत्दाखेरि आनन्दको निद सुत्न सक्छ भन्ने मेरो बुझाइ हो।
धन्यवाद छ यम अधिकारीज्यू, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरिरहनुभएका दर्शक महानुभावहरूलाई पनि यो यहाँनिर केही कुरा राख्ने मौका दिनुभयो किशोरजी, धेरै धेरै धन्यवाद। Thank you so much.
धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ न्युयोर्क निवासी विशिष्ट व्यक्तित्व यम अधिकारीज्यूसँग। उहाँ अमेरिकाको प्रतिष्ठित जीवन बिमा कम्पनी न्युयोर्क लाइफ इन्सुरेन्सको पार्टनर समेत हुनुहुन्छ। उहाँसँगको कुराकानी सँगसँगै कार्यक्रम टक अफ the टाउनको निर्धारित समय यहीँ पुरा भएको छ। आगामी साता नयाँ विषयका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।